प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार छैठौं जित हासिल गरेको छ। बुधबार रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गर्दै पुलिस क्लबले लगातार छैठौं जित निकालेको हो। जितसँगै पुलिस तालिकाको शीर्ष स्थानमा रहेको छ। गण्डकीले दिएको 93 रनको लक्ष्य पुलिसले 16 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 54 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 23 ओभर 2 बलमा 92 रन बनाउँदै अल आउट भएको थियो। गण्डकीका लागि अर्जुन कुमारले सर्वाधिक 48 रन जोडे। पुलिसका लागि ललित नारायण राजवंशीले 5 विकेट लिएका थिए। त्यस्तै बुधबार रूपन्देहीको एक्स्ट्रा टेक क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेश विरुद्ध 5 विकेटको जित निकालेको छ। लुम्बिनीले दिएको 117 रनको लक्ष्य सुदूरपश्चिमले 31 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा किरण ठगुन्नाले सर्वाधिक 43 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनी 44 ओभर 1 बलमा 116 रनमा समेटिएको थियो। लुम्बिनीका लागि कप्तान देव खनालले सर्वाधिक 41 रन जोडेका थिए। त्यस्तै प्रतियोगिता अन्तर्गत दाङको लमई स्थित देवखुरी क्रिकेट मैदानमा भएको खेलमा त्रिभुवन आर्मी क्लब मधेस प्रदेशसँग 3 विकेटले पराजित भएको छ। आर्मीले दिएको 218 रनको लक्ष्य मधेसले 48 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। मधेसको जितमा कप्तान अनिल शाहले सर्वाधिक 45 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। आर्मीका लागि भीम सार्कीले सर्वाधिक 89 रन जोडेका थिए।